सेवा गर्ने उद्देश्यले। दुई ठाउँमा जानै नजानु, गएपछि फर्किन हुन्न। त्यो केटीको बाउले प्लेट समाउन मात्रै जनता जाने हो। ज्यानमाराहरू गयो, जनतामा गयो, टन्न खायो, हो, हिँड्यो।
हिँड्यो हिँड्यो हिँड्यो।
जनता जानै हुँदैन, गएपछि दुलै नभित्रै फर्किन हुन्न।
फर्किनु हुँदैन हो।
बा हो, यो हो चिज।
मलामी जानै हुँदैन, गइसकेपछि किरियपुत्री घरभित्र नल्याइकन फर्किन हुँदैन।
यो अर्थ
आएर नुहाउन नि पर्छ, नुन पनि छोड्नु पर्छ एकसाथ।
बा मेरो हाम्रा बाले के गर्नु अहिले
जनै फेर्नु पर्छ।
अब त्यो गर्दैनन्।
हामीले पर्दैन, गर्ने पर्यो।
जनै लाउने जात भए जनै फेर्नु पर्यो। पर्यो नि।
होइन, जुन सुकै भए नि जनै फेर्न पर्यो।
सुनपानी छर्केर त्यो तुलसीको पानी जोडेर
सुनपानी हो र ऐसेलुको पात राखेर
काँडा
आगो काँडा पानी गरेर अनि गर्नुहुन्छ हाम्रा बाले।
हो। अब यो हजुरहरूलाई थाहा छ, तर के भयो त भनौँ न।
अहिले हामी ढाका गएर आएर यहाँ थाहा भएर थाहा हुँदैन। हो यो
अनि थाहा भएको कुरो बिस्तारै छोड्दै गइयो।
मात्रै नहुनु तपाईँले नौनी
सुन्नुहोस् सुन्नुहोस् के
एक साथ छोड्नु
पनि नुन पनि फेर्ने, जनै पनि फेर्ने।
भने आज तिनवटा चिजमा आनन्द लिनुहोस् रे। घरकी श्रीमती आनन्द लिनुहोस्, तपाईँको भाग्यमा भेटिएको सम्पत्ति आनन्द लिनुहोस्,
ल हेर्नुहोस् है, अरूको लोभ नगर्नु।
जति छ
अरूको लोभ नगर्नुहोस्।
अर्को एउटा
तपाईँको कमाई बाहेक। अब अर्को एउटा चाहिँ अहिले तुरुन्तै सम्झिनँ, म सम्झेपछि अहिले बिचमा है।
ल फेरि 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 हो, ठिक हो।
अनि एउटा श्रीमा कन्ट्रोल गर्ने, एउटा सम्पत्तिमा भयो, एउटा श्रीमतीमा, तिनवटा कुरो भएन। श्री, सम्पत्ति, श्रीमती। श्री भने के? तिमी र म सँगै पल्टना खा होइन, तिमीलाई किन जमदार मात्रै दिएँ, मलाई किन दिएन त नि फलानु?
अग्रता, विज्ञता
त्यो त आफूले निकाल्ने कुरो हो नि।
निकाल्ने बा त्यो चिज यहाँ हो नि त।
अनि यहाँ पसल खोल्यो बाबु, म नि यो यस्तै पूजा सामान खोलौँ भन्यो भने यहाँ चिरपटले हिर्काउन खोज्छ।
लेखेर ल्याइएको
यी भइरहेको थियो, अरूसँग थिएन, यहाँ आएर खोल्यो बजियाले भनेर दिनका दिन दुकाल्छ। दुईटा भए त कम्पिटिसन हुन्छ नि। त्यहाँ चित्त नबुझेको ग्राहक यहाँ आउँछ नि खोल्नु, त्यहाँ पनि जान्छ नि।
त्यहाँ नभए यहाँ पनि जान्छ, नभए पनि जान्छ।
हामीलाई चाहिँ राम्रो फाइदा भयो, उहाँहरू पसलेलाई चाहिँ घाटा भयो।
कहाँ घाटा हुन्छ, जति बढ्यो त्यति। ए बाबा, हामी अस्तिसम्म उयो बाबुलाई थाहा छ, बाइपासमा जान्थ्यौँ 1 किलो चिनी किन्न। अहिले कुहीबाट टेलिफोन गरे घर ल्याइदिने भयो, हो कि होइन बाबु?
अब
बा हिमाल बा नमस्कार।
हजुर नमस्कार।
बा आइदिनु भयो, ल बालाई यहाँ मैले चाहिँ सिटमा राखेँ होइन बा, बा यहाँ बस्ने ल।
ल।
अब म चाहिँ बिदा भएँ है, अनि म
हजुर हस्, मेचै आयो। यो बाबुहरूले असाध्यै माया गर्दा रहेछन्। अब पहिला चिनिएन, अनि कसले हो अहिले चिया खुवाउँछु भन्थ्यो, चिया नखाइकन आएको, पैसा भने होइन।
यो टोलै माया लाग्दो। धर्म गर्न गएको मान्छे त्यस्तो सोचेर जान्छ भने
अब अहिले यहाँ हजुरहरू जम्मै काखी च्यापेर बस्नु भएको छ महारानीहरूलाई, बाबुआमा पाल्नु भएको छैन।
मन्दिर जानु परेन म।
अहिले छोरो अमेरिका गएर हेरेन भन्न पाउनुहुन्छ, रोक्नु पर्दैन।
ठिक हो, ठिक हो।
ल छातीमा हात राखेर भन्नुहोस्। या अधिकांश महिला बहिनीहरूले फेरि मलाई हिर्काउलान्।
होइन, त्यो जायज कुरा हो।
सुन्नुहोस्, मेरो बाबुले यो खान्छ भनेर पकाउँछन्, मेरो श्रीमानले यो खान्छ भनेर पकाउँदिनन्। यो घर घरको कहानी हो। अनि मान्छे के भन्छन् त, ओहो ओहो ओहो। अब सुन्नुहोस्, श्रीमतीले नमान्नेको जहिले पनि मृत्यु हुन्छ। श्रीमतीले भने नमान्नेको, श्रीमतीले भने मानेर आफ्नो प्राणभन्दा छोरो रामचन्द्रलाई दशरथले वनवास पठाए मानेर,
मानेर श्रीमतीले भने मानेर
बुझ्नुभयो? मानेर। सुनको मृग हुन्न भन्ने हामी जस्ता जैरेलाई थाहा छ, रामचन्द्रलाई थाहा थिएन।
थाहा छैन।
त्यो श्रीमतीको कुरा माने हुनाले रामचन्द्र वनमा हजुरको मृग खोज्न सवारी भयो। अति राम्रै सधैँ 17 वर्षको हुने, 18 नहुने, 19 नहुने। अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा पञ्चकन्या स्मरेत नित्यम महापातक नाशनम भनेको छ। यी पाँचवटा जहिले नि कन्या हुने, उठेपछि कन्या हुने, 17 वर्षदेखि 18 नहुने। त्यस्ता राम्री श्रीमती हुँदा हुँदै पनि रावणलाई सीता महारानीको लोभ लाग्दाखेरि अहिलेसम्म दसैँमा जलाउँदैछन् भारत, हामी त जलाउँदैनौँ। स्वयंले नमाने मान्छे जलेर मर्छ, बुझ्नुभयो? त्यो अब मान्यौ निर्वाही हुँदैन।
बढी मान्नेलाई पनि फेरि जोइटिङ्गे भन्छ नि त बा।
अब कस्तो छ रमाइलो, ए बाबु आज मेरो भाइ र ठुल्दै आउने हुनुहुँदैछ, के के खुवाउने होला, अलिकति व्यवस्था गर्न पाए हुन्थ्यो। के खुवाउनु पर्छ तिम्रो दाईहरूलाई? यहाँ जे छ त्यही खान्छन् नि।
के नै खाएको छैन गाउँमा, त्यही खाएको हुन्छ नि।
सिक्यो। अनि ए बुढा भोलि त भाइ बुहारी आउने रे, बिहानै गएर फलानु फलानु ल्याइदेऊ है, अनि तिनलाई पनि त्यही खुवाए भइहाल्छ नि भने कहाँ हुन्छ, माइतीको इज्जत राख्नु पर्यो नि। यो सबका घर घरमा यही छ कथा।
बुझ्नुभयो? त्यसै।